हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए फोर्थ इयरको आरडी 426 इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको चाहिँ 2080 को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। र बिए फोर्थ इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नको लागि र स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूको आरडीको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ भने ग्रुप बीबाट चाहिँ सर्ट क्वेसन आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को चाहिँ क्वेसन नम्बर 1 मा हेरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, "Briefly discuss on major United Nations conferences focusing on environment and development." यसमा भनेको छ, वातावरण र विकासमा केन्द्रित संयुक्त राष्ट्र सङ्घका प्रमुख सम्मेलनहरूमा संक्षिप्त छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, "What is determinism and how does it shape our understanding of environmental and social phenomena?" निर्धारणवाद भनेको के हो र यसले वातावरणीय र सामाजिक घटनाहरूको हाम्रो बुझाइलाई कसरी आकार दिन्छ? त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। Describe the various production practices in Nepal, including shifting cultivation, subsistence farming, intensive farming and transhumance. परिवर्तनशील खेती, निर्वाह खेती, गहन खेती र ट्रान्सह्युमन्स सहित नेपालमा विभिन्न उत्पादन अभ्यासहरू वर्णन गर्नुहोस्। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। र त्यसै गरी हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। Define environment. What are the primary types of environment? वातावरण परिभाषित गर्नुहोस्। वातावरणको प्राथमिक प्रकार के हो? त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, Highlight key principles of natural resource management. प्राकृतिक स्रोत व्यवस्थापनका मुख्य सिद्धान्तहरू हाइलाइट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 6 मा हेरौँ। What is carrying capacity and how does it influence the sustainability of ecosystems and human populations? बोक्ने क्षमता के हो र यसले इकोसिस्टम र मानव जनसङ्ख्याको दिगोपनालाई कसरी असर गर्छ? त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। What are the various types of forest resources found in Nepal? नेपालमा पाइने विभिन्न प्रकारका वन स्रोतहरू के के हुन्? त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, Point out the leading causes and consequences of soil erosion. माटो क्षरणको प्रमुख कारण र नतिजाहरू बताउनुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, Write short notes on any two of the following. निम्नमध्ये कुनै पनि दुईवटाको चाहिँ छोटो टिप्पणीहरू लेख भनिएको छ। त्यसै गरी एमा रहेको छ इकोलोजी, बीमा रहेको छ वेटल्यान्ड म्यानेजमेन्ट, सीमा रहेको छ कन्फ्लिक्ट अन रिसोर्सेस। यसरी चाहिँ ग्रुप ए र ग्रुप बी गरेर क्वेसन आएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। 2080 मा चाहिँ बिए फोर्थ इयरको लेटेस्ट क्वेसन पेपर चाहिँ यस प्रकारको आएको छ आरडीको चाहिँ। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ नेपाल अध्ययनको अर्थात् नेपाल स्टडिजको चाहिँ क्वेसन पेपर राखिदिएको छु। साथै नेपाल स्टडिजको चाहिँ युनिट 1 देखि लास्ट युनिटसम्मको सबै क्वेसन एन्सरहरू पनि बताइसकेको छु। हजुरहरूले चाहिँ सबैभन्दा ओल्ड भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र अर्को आरडी र सोसियोलोजी, मेजर इङ्ग्लिसहरूको क्वेसन पनि अर्को भिडियोमा राखिदिन्छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्दै गर्नुहोला।